हेलो, गुड मर्निङ, नमस्ते, सेवा सेमुना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै म फेरि पनि आजको मेरो डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको मेरो डेली भ्लगमा चाहिँ म तपाईँहरूलाई के देखाउँ भन्दाखेरि आज चाहिँ धरान वडा नम्बर 2 र 3 को पार्क, केटाकेटी चिल्ड्रेन पार्क भनौँ न, चिल्ड्रेन पार्कदेखि म तपाईँहरूलाई भिडियो देखाउँदै अगाडि बढाउनेछु। र यहाँको भिडियोहरू के कस्ता छन् त, यहाँका पार्कमा के के छन् त, खेल्ने ठाउँहरू के के छन् त, यहाँका सुविधाहरू भन्ने कुरो देखाउँदै अगाडि बढ्नेछु। र हेर्दै जानुहोला मेरो भिडियोलाई। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोमा सब्सक्राइब गरेर जोडिनु होला। पुरानो साथीहरूले मलाई सपोर्ट गरेर, अत्यन्तै सपोर्ट गरेर मलाई सहयोग गर्नुहोला भन्न चाहन्छु। र अब भने भिडियोतिर जाउँ। अब यहाँनिर छ एक्सर्साइज गर्ने ठाउँ। यो चाहिँ अब बिहान बिहान एक्सर्साइज गर्ने, रनिङ गरे जस्तै हो। अनि तलतिर तान्ने छ। अब यहाँनिर यो खुट्टाले एक्सर्साइज गर्ने ठाउँ भयो, यो चाहिँ हातको भयो, यो पनि हातकै भयो, अनि यो पनि हातकै हो। यसरी घुमाउने हो हातले। अनि यो चाहिँ बसेर तान्ने, यो हात ढाडको भयो, यो पनि बसेरै तान्ने हो। यो चाहिँ एकदम रनिङ गरे जस्तो खुट्टाले पुरै घुमाउने हो। यो चाहिँ यसलाई चाहिँ घुमाउनु कसरी यसरी घुम्दो रहेछ, तल घुम्दैछ। अनि यहाँको खेल्ने ठाउँ चाहिँ यस्तो छ। यो यसको नाम चाहिँ थाहा भएन, चिप्लेटी नै होला के, केटाकेटीहरू चिप्लिँदै रमाइलो गर्ने ठाउँ, यता र कुदेर चढ्ने ठाउँ। अनि यहाँ टोयलेटको सुविधा पनि छ। यहाँनिर यो पार्कमा खेल्ने ओर्ने अनि टोयलेट गर्ने एकदम सुविधा सम्पन्न छ। अनि यहाँ पनि त्यही चिप्लेटी, अनि यहाँ पिङ छ, पिङ। अनि यतापट्टि म अनि फलफुल खानु मन लाग्यो भने यहाँ मेवा पनि फलेको छ, मेवा पनि फलेको छ। अनि यहाँ चाहिँ अब फुलहरू छ, फुल मजाले रङ्गी चङ्गी फुलिरहेको छ। भगेरा नै खेल्दैछ यहाँ, मजाले खेल्दैछन् चराचुरुङ्गीहरू, मजाले खेल्दैछन्, रमाइलो गर्दैछ। अनि यहाँनिर फोहोरहरू पनि मैले देखिरहेको थिएँ, फोहोरहरू पनि म देखाउँछु। मान्छे कस्ता हुन्छन्, कस्ता पशु जस्तो व्यवहार गर्ने हुन्छन्, म देखाइदिनेछु। घाम लाग्यो पानी पऱ्यो भने ओत लाग्ने ठाउँ पनि छ। यस्तो सुविधा सम्पन्न छ। यहाँनिर आराम गर्ने ठाउँ, बस्ने ठाउँ।
पराउनु लागेन होला फेरि।
अनि यहाँनिर झिलिमिली बत्ती राखिएको छ, 5 स्टार बनाइएको छ। बर्खामा शीतल खानलाई रुखको छहारी छ, रुखको छहारी मुनि बस्ने ठाउँहरू मजाले बनाइएको छ। यस्तो राम्रो सुविधा सम्पन्न बनाइएको छ पार्क। अब भने म हेर्दै हेर्दै घुम्दै घुम्दै जानेछु मासतिर। अनि यहाँ फुलहरू ढकमक्क फुलिरहेछ, पहेँलै सेतो फुल छ, पहेँलै छ फुल। अब पुरानो साथीहरूले त पहिला मेरो भिडियो पनि हेरिसक्नुभयो होला, र नयाँ साथीहरूको लागि भने यो अत्यन्तै राम्रो हुनेछ। यहाँनिर गमलामा फुलहरू सजाइएको छ। यस्ता मान्छेलाई पशु भन्ने कि के भन्ने, जहाँ खायो ती हगेर हिँड भने जस्तै जहाँ खायो ती यसरी फोहोर फ्यालेर हिँडेको छ। यो भनेको सार्वजनिक ठाउँ हो। डस्टबिनहरू मासतिर राखिदिएको छ। यहाँनिर यसरी खाएर हिँडेको छ, खाएको छ, बोक्रा चाहिँ यहाँ फ्यालेको छ यसरी जनावरहरू होला। यो भनेको सार्वजनिक पार्क हो।
सबैले माया गर्नुपर्ने, सबैले सफा राख्नुपर्ने। उतापट्टि पनि बदामहरू त्यस्तै छ। यहाँ पनि खाएर यी यसरी फोहोर पारेर हिँडेको छ। यस्ता मान्छेहरूलाई पशु त भन्ने होला नि। कमसेकम एउटा प्लास्टिकमा पोको पारेर एक ठाउँ फ्यालेर एक ठाउँ साइड लाउनु, यहाँनिर सफा पनि हुन्छ अनि हेर्दाखेरि सबैलाई रमाइलो पनि हुन्छ, आफै पनि रमाइलो गर्ने ठाउँ, आउने बस्ने ठाउँ हो यो, स्वच्छ हावा खाने ठाउँ। यसरी फोहोर पारेर जथाभावी आफ्नो परिचय दिइरहेछ। यहाँनिर डस्टबिन छ है, ऊ त्यहाँनिर सुन्तलाको बोक्राहरू फ्यालिरहेछ। डस्टबिन यिनीहरू राखिदिएको छ, डस्टबिनको ठाउँमा यी यसरी फोहोर पारेर फ्यालिरहेछ। मान्छे त मान्छे भन्ने लायकै छैन, यी त जनावर नै होलान्। यो भनेको सार्वजनिक पार्क हो। सार्वजनिक पार्कमा चाहिँ यसरी फोहोर पारेर हिँडिरहेछ। यी जताभावी फोहोरै फोहोर छ। त्यो कागजहरू फ्यालिरहेछ यसरी। कमसेकम मानवता भएपछि त अलिकति चेत आओस्, सबैले ज्ञान सिक्नुपर्छ, सबैले आफ्नै सम्झेर काम गर्नुपर्छ, आफ्नै सम्झेर। डस्टबिन यहाँ छ, सुन्तला खाएर यहाँ फ्यालिरहेछ, सुन्तलाको बोक्राहरू, सुन्तलाहरू यसरी यति फ्याल्न नसक्ने जनावरहरूको आफ्नो भविष्य कस्तो होला। फोहोर बिचरा यहाँ हाम्रो दाइले बिहानदेखि बेलुकीसम्म खटेर पार्कलाई यसरी बनाउनु भएको छ। यति स्याहार्नुहुन्छ हाम्रो दाइले, तर मान्छे चाहिँ बुझ्दैनन्। जहाँ खाएको छ ती फ्यालेको छ, डस्टबिन छेउमै छ र पनि उनीहरूले साइड लाउनु सकेको छैन। यो चाहिँ पानमाराको तोरीबारी, धरान बजारभन्दा केही परतिरको धरान उपमहानगरपालिकाभित्रै पर्छ। यस्तो राम्रो तोरीहरू फुलेको छ, परसम्म छ तोरी, पहेँलै फुलेको छ, यस्तो दामी छ। यो यतापट्टिको भयो, यो चाहिँ एकदम खेतीपाती हुने ठाउँ हो। अनि यतापट्टि पनि तोरीबारीहरू छ, घर गाउँ छ, रमाइलो ठाउँ छ, एकदम रमाइलो ठाउँ। माथि डाँडाहरू छ, डाँडाको फेदमा छ यो बस्ती, गाउँ बस्तीहरू रमाइलो छ। हेर्नु होला मेरो भिडियोलाई। अब यहाँदेखि म फेरि मेरो भिडियो जोड्दै जानेछु। एकदम रमाइलो गाउँ बस्तीहरू छ हाम्रो ठाउँतिर। यहाँ सागबारी छ, एकदम हरियो। यो माथितिरको डाँडाहरू एकदम रमाइलो छ। यता चाहिँ म मान्छे पुऱ्याउन आएको थिएँ, त्यही भएर यसो घुमेर जाँदैछु म। तपाईँहरूलाई यो ठाउँतिरको पनि यसो भिडियो मार्फत देखाइदेऊ भनेर। पानमारा भनेपछि एकदम चर्चित ठाउँ हो यो चाहिँ, एकदम खेतीपाती हुने ठाउँ। तर अहिले चाहिँ भने मान्छेले सबै प्लटिङ गरेर सबै प्लटिङ बनाएको छ, घर घडेरीले सबै ढाकिसकेको छ। ल हेर्नु होला माथितिर डाँडातिर एकदम रमाइलो छ। यो चाहिँ धरान पानमारी हाइवे हो। धरानदेखि 5 किलोमिटर पर पर्छ, 6 किलोमिटर जति होला।
त्यहाँ मेरो मोबाइल चार्जमा गर्नुपर्ने
जोडिन चाहिँ धरानदेखि नै जोडिएको छ, तर यो छुट्टै जस्तो देखिन्छ। धरान उपमहानगरपालिकाभित्रै पर्छ पर्न पनि।
खैरेनी र पानमारी जोड्ने पुल चिटिक्कै बनाइएको छ, रङ्ग्याएर रङ गरेर कस्तो मजाले रङ गरिएको छ। यो चाहिँ खैरेनी टार, यहाँ पनि खेतीपाती एकदम हुन्छ, खेतीयोग्य जमिन नै छ यहाँनिर, एकदम बस्नलाई आनन्द, सुनसान ठाउँ अनि रमझम पनि हुने ठाउँ। यो चाहिँ खैरेनी र सेउती, खैरेनी र देउराली जोड्ने पुल। यो चाहिँ देउराली, जहाँ म जहिले बसेर भिडियो बनाउने, मेरो भिडियो स्टार्ट गर्ने मेरो ठाउँ। ल हस् त, आजलाई यति नै। त्यो भन्नुभन्दा अगाडि यो पुल चाहिँ अब देउराली र दादोगरा जोड्ने पुल हो। यसो भन्दै मेरो भिडियोलाई अब अन्त्य गर्न चाहन्छु। सबैजनालाई अब बाई बाई।